मस्काउने चाहिँ काठको सजिलो हुन्छ कि, काठको भएपछि भाँचिन्न, त्यही भएर मलाई एउटा काठको पन्यु जरुरी छ, सजिलो पनि हुन्छ। जहिले पनि किनेर ल्याउनु भन्छु, बिर्सिहाल्छु। त्यो ढिँडो नै खाइसकेँ, तरकारी अचार सबै भ्याइसकेँ। आज चाहिँ मिठो गरेर खाएँ। सधैँ मासु बिहान मासु बेलुका मासु भन्ने मात्रै हो, मासुसँग झन् खानै रुच्दैन। खासै मासु मलाई फेरि झन् मनै पर्दैन, जहिले पाए त्यसले नि खाने नि होइन। अब बच्चाहरूका लागि, पाहुनाका लागि, घर परिवारका लागि पकाउन परिहाल्यो। हेर्नुहोस् होइन, मतमती मतमती लाग्ने अनि खाना मन नलाग्ने खाना। आज भने चाहिँ स्पेसली ढिँडो खाएँ, मिठो भयो। गाउँतिर फेरि अरू तरकारी पनि अहिले फलेको छैन, साग अलिअलि साग रोप। हेलो हेलो नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयभरिकै सम्मानका साथै मिठो माया छ दर्शकबिनहरू। हजुरहरू सबैजना आरामै अनि सन्चै हुनुहुन्छ होला, कुन ठाउँमा हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सबैजनाले रमाइलैसँग दसैँ मनाउनु भयो। मैले पनि धुमधामका साथ दसैँ मनाएँ। गाउँबाट हिजो मात्रै काठमाडौँ आएको है। मलाई चाहिँ एकदमै गाडी लाग्छ, पहिला चाहिँ लाग्दैन थियो, अहिले चाहिँ हिँड्ने बानी नभएर अनि अब बुढेसकाल लागेर पनि हुनसक्छ, त्यही भएर होला। बेसरी बिरामी नै भएँ म चाहिँ, मेरो बाबु पनि बिरामी भएको छ। अनि दिनभरि गाह्रो भएर औषधि खाएर हजुरहरूको सामु अहिले चाहिँ भिडियो बनाइराखेको छु। काठमाडौँमा चाहिँ केही मात्रामा जाडो बढेको छ, सबैले आफ्नो ख्याल गर्नुहोला। अन्त भन्दा चाहिँ काठमाडौँमा अति मात्र जाडो हुन्छ अब चाहिँ होइन। गाउँमा चाहिँ गर्मी नै छ। हामी गाउँमा हुँदा चाहिँ फ्यान चलाउनु पर्ने हुन्थ्यो, फ्यान चलाएर सुत्ने बस्ने गरिन्छ गाउँमा। धेरै गर्मी छ यहाँ चाहिँ। अब जाडो महिनाको अब चाहिँ साँझ पर्न लाग्यो दर्शकबिनहरू। अब खाना बनाउँछु। गाउँमा चाहिँ मासु पकाउँदा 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 हैरान भएको थिएँ। अब चाहिँ भेज तरकारीपट्टि लाग्नुपर्छ, मासुले खासै सन्चो पनि गर्दैन। यो चाहिँ तामा हो, अब यसलाई यसरी मिसाएर थिचेपछि चाहिँ मिलो हुन्छ।
मस्काउने चाहिँ काठको सजिलो हुन्छ कि, काठको भएपछि भाँचिन्न, त्यही भएर मलाई एउटा काठको पन्यु जरुरी छ, सजिलो पनि हुन्छ। जहिले पनि किनेर ल्याउनु भन्छु, बिर्सिहाल्छु। फाइनली मैले चाहिँ साँझको खाना बनाइसकेँ। मेरो लागि ढिँडो, बाबुको लागि खाना, अचार अनि तरकारी रेडी भइसकेको छ। मैले चाहिँ साँझको खाना पनि रेडी गरिसकेको छु दर्शकवृन्दहरू। आजको स्पेसली चाहिँ मेरो ढिँडो हो। ढिँडो चाहिँ मलाई धेरै मनपर्छ। अनि आमाको टमाटरको अचार, काउली र आलु होइन, अनि आलु र काउली फ्राई। यहाँ चाहिँ खाना छ, पानी। अब म चाहिँ खाना खान्छु। खतरा भएछ अचार। दसैँभरि मुख मात्तिएर है, मासु बिहान मासु बेलुका मासु। खतरा मिठो भएछ तरकारी पनि। आफूले बोलेको साउन्ड पनि आफूपट्टि फर्किने भएको के कारणले यस्तो, पुरै कान बजेर है। बाबु साउन्ड कम।
ढिँडो नै खाइसकेँ, तरकारी अचार सबै भ्याइसकेँ। आज चाहिँ मिठो गरेर खाएँ। सधैँ मासु बिहान मासु बेलुका मासु भन्ने मात्रै हो, मासुसँग झन् खानै रुच्दैन। खासै मासु मलाई फेरि झन् मनै पर्दैन, जहिले पाए त्यसले नि खाने नि होइन। अब बच्चाहरूका लागि, पाहुनाका लागि, घर परिवारका लागि पकाउन परिहाल्यो। हेर्नुहोस् होइन, मतमती मतमती लाग्ने अनि खाना मन नलाग्ने खाना। आज भने चाहिँ स्पेसली ढिँडो खाएँ, मिठो भयो। गाउँतिर फेरि अरू तरकारी पनि अहिले फलेको छैन। साग अलिअलि साग रोपेको, साग बेँडेर अलिअलि हुने, अनि बोडीसोडी नै यतिखेर केही छैन, कर्कलो मात्रै हो। त्यही भएर बिजोग भएको थियो। आज चाहिँ मजाले खाएँ। अनि पहिला पहिला त मासु धेरै रुच्थ्यो अनि ग्याम ग्यामी खान्थ्यो। अहिले त त्यति धेरै मन पर्दैन, मतमती लाग्छ खाएपछि। अनि मुख पनि मातिएको थियो, एकदम मिठो भयो। ढिँडो टन्नैसकेँ। मेरो भिडियो हजुरहरू सामु आइपुग्यो भने सब्सक्राइब गरिदिनु होला। सबैलाई मिठो माया हस्त। Bye bye guys.